नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश नेपालको पाँचौं साक्षर प्रदेशको रूपमा घोषणा, तथ्यमा आधारित समाचार विश्वसनीय हुने मुख्यमन्त्री आचार्यको भनाई। स्थानीय तहका हाकिम खटाउने अधिकार प्रदेशलाई दिन दबाव।
दाङको तुलसीपुर उपमहानगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। 10% नागरिक असन्तुष्ट रहेको गुनासो। जनप्रतिनिधिद्वारा नागरिकका गुनासो सम्बोधन गर्ने प्रयास।
सात बुँदे सहमतिपछि रासोपा र बालेन समर्थक उत्साहित। यसपटकको चुनावमा 9,15,119 जना नयाँ मतदाता थपिए। जेनजी आन्दोलनमा फरार मध्ये 10,000 कैदीबन्दी पक्राउ।
र विदेश खबरमा हमासका लागि करोडौं रकम उठाएको आरोपमा इटालीमा 9 जना पक्राउ। खेल खबरमा एनबीए भलिबल च्याम्पियनसिपमा महिलातर्फ आर्मी र एपीएफको लगातार दोस्रो जित।
उच्च अदालत तुलसीपुरको अत्यन्त जरुरी सूचना।
यस अदालतमा 2082 भदौ 24मा भएको आगजनी, तोडफोड, लुटपाट समेतका कारण पूर्ण रूपमा नष्ट भएका चालु मिसिल, फैसला कार्यान्वयनको क्रममा रहेका मिसिल, मुल्तबीमा रहेका मिसिल, निवेदन प्रतिवेदनहरूको विवरण यस अदालतको 2082 कार्तिक 19 को सूचनाबाट यस अदालतको वेबसाइटमा समेत प्रकाशन गरिएको बेहोरा अवगत गराउँदै उल्लेखित पूर्ण रूपमा नष्ट भएका मिसिल कागजातको प्राप्ति र प्रमाणीकरणका लागि 2082 पौष 22 गते भित्र आफूसँग भएका मिसिल कागजातका प्रमाणित प्रतिलिपिहरूले यस अदालतमा उपस्थित हुन सम्बन्धित मुद्दा रिट निवेदन र निवेदकका पक्षहरू, सम्बन्धित कानून व्यवसायी, सरकारी वकिल र सरकारवाला सबैमा सूचित गरिन्छ। उच्च अदालत तुलसीपुर दाङ।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशलाई नेपालको पाँचौं साक्षर प्रदेशका रूपमा घोषणा गरिएको छ। आज दाङको राप्ती उपत्यका देउखुरीमा एक समारोहका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले साक्षर प्रदेश घोषणा गर्नुभएको हो। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगिसकेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको मुख्यमन्त्री आचार्यले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187वटा क्याम्पस र 329वटा सामुदायिक सिकाइ केन्द्र रहेका छन्। प्रदेशभर विद्यालय तहमा 12,46,272 विद्यार्थी अध्ययनरत रहेका छन्। साक्षर प्रदेश घोषणा समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेशलाई अब साक्षरबाट शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले प्राथमिकताका साथ काम गर्ने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा गर्न सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको हुने बताउनु भएको हो। घोषणा आफैमा ठूलो कुरा होइन, साक्षरतालाई टिकाइराख्नु मुख्य विषय हो। अब हामी साक्षरबाट शिक्षित प्रदेश घोषणा गर्नेतर्फ छिट्टै अघि बढ्नुपर्छ, उहाँले भन्नुभयो। यो सँगै प्रदेशलाई दुर्व्यसन मुक्त बनाउने अभियान पनि सशक्त रूपमा अघि बढाउन आवश्यक रहेको उहाँको भनाइ छ। मुख्यमन्त्री आचार्यले नव युवाहरू दुर्व्यसनमा फस्नु चिन्ताको विषय भएको उल्लेख गर्दै दुर्व्यसन मुक्त प्रदेश बनाउने विषय सबैको साझा संकल्प हुनुपर्ने बताउनु भएको छ। साथै प्रदेश सरकारले सामाजिक विकासलाई प्राथमिकतामा राख्दै नीति र कार्यक्रम तथा कानून निर्माणमा जोड़ दिँदै आएको पनि उहाँले बताउनुभयो। सामाजिक विकास मन्त्री जन्मजय तिमल सिन्हाको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मन्त्री तिमल सिन्हाले प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। उहाँले अझै पनि विद्यालय बाहिर रहेका 42,000 विद्यार्थीलाई विद्यालय शिक्षामा ल्याउन सक्रियता बढाउनु पर्नेमा जोड़ दिनुभयो।
सभामुख तुलाराम घरती मगरले सामाजिक न्यायसँग जोडिएका ऐन निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रदेशमा भाषा ऐन आवश्यक रहेको उल्लेख गर्दै भाषा, संस्कृति र सभ्यताको संरक्षण पहिचानका लागि अपरिहार्य भएको उल्लेख गर्नुभयो। भौतिक संरचनामा मात्रै नभई अब बौद्धिक क्षेत्रमा पनि लगानी बढाउनु पर्नेमा उहाँले जोड़ दिनुभएको छ। पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले साक्षरतालाई आय आर्जनसँग जोड्नुपर्ने आवश्यकता औल्याउँदै साक्षरता अभियानलाई अझै फराकिलो ढंगले अघि बढाउनु पर्ने बताउनु भएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाल र भारत बीचको सम्बन्धलाई थप बलियो बनाउन दुवै देशको पत्रकारिता क्षेत्रको योगदान महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले मोफसलको पत्रकारिताको सुदृढीकरण, प्रेस स्वतन्त्रताको संरक्षण र स्थानीय विषयवस्तुमा सार्थक बहस सिर्जना गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। लुम्बिनी प्रेस क्लबद्वारा आयोजित तेस्रो लुम्बिनी न्यूज फेस्टिभलको आज लुम्बिनीमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले महोत्सवले पत्रकारिताको भूमिकालाई अझै प्रभावकारी बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। गत आर्थिक वर्ष 2081-82 को वार्षिक तथा चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक सार्वजनिक सुनवाई कार्यक्रम आज सम्पन्न भएको हो। हाम्रो तुलसीपुर, राम्रो तुलसीपुर, खुसी जनता, समृद्ध तुलसीपुर भन्ने नाराका साथ तुलसीपुर उपमहानगरपालिका 8 अस्वारामा रहेको भीमसेन मेट्रो अस्पतालको सभाहलमा आयोजना गरिएको कार्यक्रममा नगरवासीले प्रत्यक्ष रूपमा आफ्ना समस्या, गुनासा र सुझाव राखेका थिए भने नगरपालिकाका जनप्रतिनिधिहरूले तिनको जवाफ दिएका छन्। कार्यक्रममा सहभागी नागरिकहरूले कृषि क्षेत्रमा बजेटको प्राथमिकता कम भएको गुनासो गरेका छन् भने विकास निर्माणमा सामुदायिक वन बाधक बनेको, ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थीको संख्या न्यून हुँदै जाँदा सञ्चालनमा समस्या देखिएको, खानेपानीका पाइपलाइनले सडक संरचनामा क्षति पुर्याएको, त्यसैगरी मुख्य सडक कालोपत्री नभई ग्रामीण बीचबीचका सडकहरू मात्रै कालोपत्री गर्ने काम केन्द्रित भएको हुँदा प्राथमिकता फेर्नुपर्ने, साथै माटोको गुणस्तर खस्कँदै गएकाले यसतर्फ पनि ध्यान जान नसकेको जस्ता गुनासाहरू राखेका थिए। सो अवसरमा वडा कार्यालयसँग सम्बन्धित प्रश्नको जवाफ सम्बन्धित वडाका वडा अध्यक्षले दिनुभएको थियो भने कार्यक्रममा वडा अध्यक्षहरूले आफ्ना वडामा देखिएका समस्या, भइरहेको प्रगति र आगामी योजनाबारे जानकारी गराउँदै नागरिकसँग सहकार्य गरी देखिएका समस्याको समाधान खोजिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैगरी समग्र रूपमा उठेका प्रश्नको जवाफ दिँदै कार्यक्रमका प्रमुख वक्ता तथा तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्गाले नागरिकका गुनासोहरूलाई गम्भीर रूपमा लिएको बताउँदै कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने, सामुदायिक वनसँग समन्वय गरी विकास निर्माणलाई सहज बनाउने, शिक्षामा गुणस्तर सुधार गर्ने र विद्यालय मर्जको नीतिलाई पुनर्विचार गरी अगाडि बढ्ने तथा खानेपानी र सडक निर्माणका काममा दीर्घकालीन समाधान अपनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सीमित स्रोत साधनका बावजुद पनि नागरिकका आवश्यकता अनुसार विकासलाई अघि बढाइने र प्राथमिकताका आधारमा विकास निर्माणका कामहरूलाई अगाडि बढाउँदै लैजाने योजना पनि रहेको जानकारी गराउनु भएको छ। सो अवसरमा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले तुलसीपुर क्षेत्रमा भइरहेका आपराधिक क्रियाकलाप, लागौषध दुर्व्यसनी, सवारी दुर्घटना लगायतका बारेमा जानकारी गराउनु भएको थियो। इपरका तुलसीपुरको मातहतमा तुलसीपुर र दङ्गी शरण पर्ने र शान्तिनगर र बबई गाउँपालिकाको मुद्दा पनि इपरका तुलसीपुरबाटै चल्ने भएकाले इपरका तुलसीपुरमा मुद्दा दर्ता हुने क्रम बढेको समेत उहाँले बताउनु भएको छ। सानो लापरवाहीले गर्दा पनि सवारी दुर्घटनाबाट ठूलो धनजनको क्षति हुन सक्ने भन्दै यसतर्फ सचेत हुन उहाँले आग्रह गर्नुभएको छ। सार्वजनिक सुनवाई कार्यक्रमले जनप्रतिनिधि र नागरिक बीच प्रत्यक्ष संवादको अवसर सिर्जना गर्नुका साथै स्थानीय तहको सेवा प्रवाह, पारदर्शिता र जवाफदेहिता बढाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरी र प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेले पनि आफ्नो प्रतिक्रिया दिनुभएको थियो।
बीमा गर्न सहज भए पनि सेवा लिने प्रक्रिया जटिल हुँदा बीमाप्रति नागरिकको आकर्षण घट्दै गएको पत्रकारहरूले बताएका छन्। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयको आयोजना तथा नेपाल पत्रकार महासंघ दाङको समन्वयमा घोराईमा गरिएको पत्रकारहरूसँग बीमा विषयक अन्तर्क्रिया कार्यक्रममा पत्रकारहरूले क्षतिपछि हुने भुक्तानी तथा बीमा गरे बापत पाउनुपर्ने सेवाका सवालमा नागरिकहरू सन्तुष्ट नभएको बताएका छन्। बीमा प्राधिकरणलाई सुझाव दिँदै पत्रकार लक्ष्मी आचार्यले बीमितले उपचार गराउन खोज्दा निकै झन्झट बेहोर्नु पर्ने अवस्था रहेको भन्दै यसलाई सहज बनाउनु पर्नेमा जोड दिनुभएको छ। यसैगरी पत्रकार अमर क्षितिज भण्डारीले पनि स्वास्थ्य बीमा मात्र नभई पशु बीमाको सेवा लिने प्रक्रिया पनि झन्झटिलो हुँदा कृषकहरू मर्कामा परेको बताउनु भएको छ। उहाँले बीमाले हुँदा खाने भन्दा पनि हुने खानेहरूलाई मात्रै प्रोत्साहन गरेको आरोप समेत लगाउनु भएको छ। यसैगरी पत्रकार आलोक भावुकले पनि मान्छेको मृत्यु हुँदा पनि बीमाको रकम पाउन बिचौलियाको सहारा लिनुपर्ने अवस्था रहेको भन्दै यसतर्फ राज्य र नियामक निकायहरू गम्भीर बन्न नसकेको बताउनु भएको छ। कार्यक्रममा उठेका जिज्ञासाहरूको जवाफमा कार्यालयका सहायक निर्देशक शिवराज विशीले बीमा कम्पनीहरूबाट यस्ता खालका गतिविधि भए भने नामसहित वा बेनामी उजुरी दिन सकिने र यदि त्यस्तो पाइएमा त्यस्ता कम्पनीहरूलाई कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
आगामी प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा निर्वाचनका लागि दाङबाट विभिन्न राजनीतिक दलहरूले 4 जना पत्रकारको नाम सिफारिस गरेका छन्। नेपाल पत्रकार महासंघका केन्द्रीय निवर्तमान अध्यक्ष समेत रहनुभएका विपुल पोखरेल सहित 4 पत्रकारको नाम प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यको उम्मेद्वारको रूपमा सिफारिस गरिएको हो। दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसले वरिष्ठ पत्रकार तथा नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व उपाध्यक्ष विपुल पोखरेललाई केन्द्रीय पूर्व अध्यक्ष विपुल पोखरेललाई प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस गरेको जनाएको छ। यसैगरी नेपाली कांग्रेस क्षेत्र नम्बर 2 ले पोखरेल सहित करिब 10 जनाको नाम सिफारिस गरेको क्षेत्रीय सभापति भीम प्रकाश खड्गाले जानकारी दिनुभएको छ। यसैगरी नेपाली कांग्रेस दाङ निर्वाचन क्षेत्र नम्बर 3 ले राष्ट्रिय सभाका लागि पत्रकार अर्जुन गिरीको नाम सिफारिस गरेको छ। गिरीले पार्टीले आफ्नो नाम राष्ट्रिय सभाको उम्मेद्वारका रूपमा सिफारिस गरेको जानकारी दिनुभयो। सभामा सिफारिस गरिएका 8 जना मध्ये गिरीको नाम 8औं नम्बरमा रहेको छ। उहाँ सामुदायिक रेडियो प्रसारक संघ अकराबको अध्यक्ष समेत हुनुहुन्छ। यसैगरी नेपाली कम्युनिष्ट पार्टी नेकपा दाङले समानुपातिक तर्फ 2 जना पत्रकारको नाम सिफारिस गरेको छ। नेकपा दाङका सचिव विश्व आचार्यका अनुसार नेपाल पत्रकार महासंघका केन्द्रीय निवर्तमान उपाध्यक्ष उदय जीएमको नाम आदिवासी जनजाति कोटा अन्तर्गत समानुपातिकतर्फ सिफारिस गरिएको छ भने नेकपाले थारू कोटा अन्तर्गत नेपाल पत्रकार महासंघ दाङ शाखाका वर्तमान सहसचिव रामप्रकाश चौधरी प्रकाशको नाम पनि समानुपातिकतर्फ सिफारिस गरेको सचिव आचार्यले जानकारी दिनुभएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदेऊ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कर्णाली प्रदेश सरकारले प्रदेशभित्रका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत खटाउने अधिकार प्रदेश सरकारलाई नै दिन माग गरेको छ। यो विषयमा संघीय सरकारलाई पत्राचार गर्ने सम्मको निर्णय भएको छ। प्रदेश सरकारले यसअघि पनि एकपटक यसबारे पत्राचार गरिसकेको थियो। संघले अधिकार प्रदान नगरेपछि पुनः पत्राचार गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिनुभएको छ। बिहिबार मुख्यमन्त्री यामलाल कडेलको अध्यक्षतामा बसेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा यो विषयमा व्यापक रूपमा छलफल समेत भएको थियो। उक्त बैठकले 9वटा निर्णय गरेको छ, जसको प्रमुख निर्णय नै स्थानीय तहमा हाकिम खटाउने अधिकार प्रदेश सरकारलाई नै दिन संघ सरकारलाई पत्राचार गर्ने निर्णय भएको छ। अहिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोझै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउँदै आएको छ। अब संघले एकमुष्ट रूपमा सम्बन्धित प्रदेशमा खटाउने र प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले रिक्त रहेको स्थानीय तहमा खटाउने व्यवस्था गर्न कर्णाली प्रदेश सरकारले माग गरेको छ। यो निर्णयले प्रदेश सरकारको प्रशासनिक स्वायत्ततालाई बलियो बनाउने र स्थानीय तहसँगको समन्वयलाई अझै प्रभावकारी बनाउँदै लैजाने अपेक्षा समेत गरिएको छ।
लुम्बिनी प्रदेश सरकारले बुद्ध जन्मस्थल लुम्बिनी, बर्दिया राष्ट्रिय निकुञ्ज र पाल्पालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना अघि सारेको छ। बुटोलमा सञ्चालन भइरहेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीका अवसरमा आयोजित पर्यटकीय प्रवेशद्वार र पूर्वाधार लुम्बिनी समृद्धिको आधार विषयक पर्यटन बहस कार्यक्रममा बोल्दै लुम्बिनी पर्यटन विकास परिषदका अध्यक्ष रामु जोशीले प्रदेश सरकारले पर्यटन क्षेत्रको विकास गर्न योजना बनाउँदै गरेको पनि बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच सातबुँदे सहमति भएसँगै उनीहरूका समर्थकहरू उत्साहित भएका छन्। नयाँ र वैकल्पिक शक्तिहरू बीचको एकताले मात्रै परिवर्तनलाई संस्थागत गर्न सकिने भन्दै उनीहरू उत्साहित भएका हुन्। सहमतिमा हस्ताक्षर गरेपछि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै रासोपाका सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिएको जस्तो हुनुपर्ने बताउनु भएको थियो। लामो छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच सातबुँदे सहमति भएको हो। आज बिहानै भएको सहमति अनुसार पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ भने चुनाव चिन्ह पनि घण्टी नै रहने भएको छ। पार्टीको सभापति भने रवि लामिछाने नै हुने र प्रतिनिधि सभाको चुनावपछि संसदीय दलको नेता भने बालेन शाह हुने र भावी प्रधानमन्त्रीको उम्मेद्वार पनि बालेन शाह नै बन्ने सहमति भएको छ। यसअघि उज्यालो नेपाल पार्टीलाई पनि समेटेर एकताको प्रयास भएको थियो, तर पार्टीका संरक्षक कुलमान घिसिङले अस्तित्वको प्रश्न उठाउँदै असहमति जनाउनु भएको थियो। पार्टीको नाम रासोपा नै हुने चुनाव चिन्ह पनि रासोपाकै रहने, सभापति पनि रवि लामिछाने नै हुने र प्रधानमन्त्री पनि बालेन हुने, तर कुलमान र उज्यालो पार्टीको अस्तित्व भने नरहने भन्दै उहाँ छलफलमा सहभागी हुनुभएको थिएन। कुलमानले असहमति जनाएपछि रासोपाका सभापति र बालेन शाह बीच गैराती अबेरसम्म छलफल भई आज बिहानै सात बुँदे सहमतिमा हस्ताक्षर भएको हो।
अघिल्लो चुनावको तुलनामा आउँदो प्रतिनिधि सभा चुनावमा सहभागी हुने मतदाताको संख्या 9,15,119 जनाले बढेको छ, जसमा 5,22,552 पुरुष र 3,92,552 महिला रहेका छन्। प्रतिनिधि सभा सदस्य चुनावमा जम्मा 1,89,03,689 जना मतदाताले भाग लिने भएका छन्। निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्दै 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 मतदाता चुनावमा सहभागी हुने जनाएको छ। मतदाताले नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावली आयोगको वेबसाइटमा प्रकाशन समेत गरिसकिएको छ।
यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। आयोगको हिजो बसेको बैठकले आचार संहिता स्वीकृत गरेको हो। आयोगले चुनावको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता र भयमुक्त वातावरण कायम राख्नका लागि हरेक चुनाव अघि आचार संहिता ल्याउने गर्दछ। यसपटकको आचार संहितामा केही नयाँ र महत्वपूर्ण व्यवस्थाहरू समावेश गरिएका छन्। कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग गरी चुनावलाई प्रभाव पार्ने उद्देश्यले भ्रामक सूचना सम्प्रेषण गर्न, दुष्प्रचार गर्न वा घृणापूर्ण भाषण गर्न निषेध गरिएको छ। सामाजिक सञ्जालमा एआईको प्रयोग गरी राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सामग्री पोस्ट, रिपोस्ट वा सेयर पनि गर्न नपाइने भएको छ। यस्तै गरी हरित चुनावको अवधारणालाई प्राथमिकता दिएको छ। वातावरण मैत्री सामग्रीको प्रयोगलाई जोड दिएको र प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई कडाई गरिएको छ। आचार संहितामा संचार माध्यम र सामाजिक सञ्जालको प्रयोग सम्बन्धी कडा नियम तय गरिएको छ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि विधि, प्रक्रिया र माध्यमबाट मत माग्न र चुनाव प्रचार गर्न नपाइने भएको छ। चुनाव खर्चको पारदर्शितामा समेत जोड दिएको छ। उम्मेद्वारले उम्मेदवारी दर्ता गर्दा चुनावमा आफूले खर्च गर्ने अनुमानित रकम र त्यसको स्रोत समेत खुलाउनु पर्ने व्यवस्था छ। आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना वा उम्मेदवारी नै रद्द गर्नेसम्मको अधिकार आयोगसँग रहेको छ। आचार संहिता कहिलेदेखि लागू हुने भन्ने निर्णय भने आयोगले गर्न बाँकी रहेको छ।
जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरी फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरी पुनः कारागारमा ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दी भने फरार रहेका छन्। फरारमध्ये केही विदेशी कैदीबन्दीहरू समेत रहेका छन्।
मूल खबरमा अब केही संक्षेप खबर। अधिक तरलता कायमी रहेपछि 12 दिनका लागि नेपाल राष्ट्र बैंकले आज फेरि निक्षेप संकलन उपकरण बोल कबोल मार्फत निक्षेप खिच्न लागेको छ। अहिले कुल निक्षेप 75 खर्ब भन्दा बढी पुगेको बताइएको छ।
विशेष अदालतले कपिलवस्तुको मायादेवी गाउँपालिकाको भ्रष्टाचार मुद्दामा 3 जनालाई साधारण तारिकमा छोड्ने आदेश दिएको छ।
अत्याधिक जाडो भएपछि महोत्तरीका 15वटै पालिकाले विद्यालय बन्दको घोषणा गरेका छन्।
मध्य प्रदेश सरकारले एक महिनाभित्र प्रदेशका सबै पालिकालाई आफ्ना स्थायी कर्मचारी सम्बन्धी अभिलेख अद्यावधि गर्न समयसीमा तोकेको छ।
आज सुनको भाउ बढेर 1300 रुपियाँले बढेर तोलाको 2,70,600 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
पदावधि बाँकी रहँदै प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले पदबाट राजीनामा दिनुभएको छ।
नेपाल सरकारका प्रवक्ता तथा संचार मन्त्री जगदीश खरेलले आम संचारलाई व्यावसायिक बनाउन विकसित अवधारणा सम्बन्धी अन्तर्क्रिया र छलफलको आवश्यकता रहेको बताउनु भएको छ।
नेपाली कांग्रेसले राष्ट्रिय सभाको अधिवेशन अविलम्ब बोलाउन माग गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भेटवार्ता गरेको छ।
मूल खबरमा अब विदेश खबर। 2 वर्षभन्दा धेरै समयदेखि प्यालेस्टाइनी विद्रोही समूह हमासका लागि 77 लाख युरो अर्थात् 1 खर्ब 18 करोड रुपियाँ भन्दा धेरै रकम जुटाएको आरोपमा इटालियन प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। उनीहरूले परोपकारी संस्थाहरू मार्फत यो पैसा प्यालेस्टाइनी नागरिकका लागि मानवीय सहायताका रूपमा संकलन गरेको तर यसको सट्टा विद्रोही समूहलाई पठाएको प्रहरीको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै प्रहरीले अनुसन्धानका क्रममा 80 लाख युरो भन्दा धेरै सम्पत्ति जफत गरेको छ।
र मूल खबरको अन्तमा खेल खबर। नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल एपीएफ क्लबले लगातार दोस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिसरको कबड हलमा आज भएको पहिलो खेलमा आर्मीले कर्णालीको चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश नेपालको पाँचौं साक्षर प्रदेशको रूपमा घोषणा। तथ्यमा आधारित समाचार विश्वसनीय हुने मुख्यमन्त्री आचार्यको भनाई। स्थानीय तहमा हाकिम खटाउने अधिकार प्रदेशलाई दिन दबाव।
दाङको तुलसीपुर महानगरको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। 10% नागरिक असन्तुष्ट रहेको गुनासो। जनप्रतिनिधिहरूद्वारा नागरिकको गुनासो सम्बोधन गर्ने प्रयास।
7 बुँदे सहमतिपछि रासोपा र बालेन समर्थक उत्साहित। यसपटकको चुनावमा 9,15,000 बढी नयाँ मतदाता थपिए। जेनजी आन्दोलनमा फरारमध्ये 10,000 कैदीबन्दी पक्राउ।
र विदेश खबरमा हमासका लागि करोडौं रकम उठाएको आरोपमा इटालीमा 9 जना पक्राउ। खेल खबरमा एनबीए भलिबल च्याम्पियनसिपमा महिलातर्फ आर्मी र एपीएफको लगातार दोस्रो जित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।